नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, भारत र चीनले पूर्व जानकारी बिना नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई आफ्नो व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने सहमतिपछि सामाजिक सञ्जालदेखि सदनसम्म चर्को आवाज उठेको छ। बहस र टीका टिप्पणी हुन थालेको छ। खासमा पटक पटक सीमा विवादका घटनाहरू किन दोहोरिरहन्छन् र दुई ठूला शक्ति राष्ट्र भारत र चीनले आफू खुसी नेपालको भूभाग प्रयोग गर्नुलाई कसरी हेर्न सकिन्छ, यिनै विविध विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ परराष्ट्रविद डाक्टर रूपक सापकोटा। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई हाम्रो नयाँ नक्सामा समेटेर नक्सा जारी गरेको करिब 4 वर्षपछि चाहिँ नेपाललाई पूर्व जानकारी नदिकन यतिखेर पछिल्लो समय चाहिँ भारत र चीनले चाहिँ आफ्नो लिपुलेकलाई चाहिँ आफ्नो व्यापारिक मार्ग बनाउने भनेर एउटा सम्झौता गरेका छन्। पक्कै पनि यो सम्झौताले अहिले सडकदेखि सदनसम्म चर्को आवाज पनि उठिरहेको छ। यहाँले चाहिँ यसलाई कसरी हेर्नुभएको छ?
पछिल्लो समय सन् 2015 देखि यता तपाईँले हेर्नुभयो भनेदेखि दुई देश बीच निकटताको समय हुँदाखेरि लिपु पास अथवा नेपालको भूमि भएर व्यापारिक मार्ग खोल्ने अथवा त्यसलाई व्यापारिक मार्गको रूपमा चाहिँ त्यसलाई उपयोग गर्ने निर्णय दुई देशका नेताहरूले अथवा दुई देशको सहमतिमा चाहिँ यो विषय पर्दै आइराखेको छ। नेपालले त्यति बेला पनि यो निर्णय भएसँगै कूटनीतिक प्रयत्नबाट यो विषयलाई आपत्ति जनाएर दुवै देशलाई चाहिँ नेपालको भूमि भएर जुन व्यापारिक मार्ग खोल्ने निर्णय भएको छ त्यसमा चाहिँ नेपालको विमति छ र हामी यो निर्णय सच्याउनको लागि चाहिँ दुवै चीनलाई पनि र भारतलाई पनि नेपालको तर्फबाट आग्रह गर्छौँ भनेर नेपालले भन्दै आएको थियो। तर त्यो आग्रहलाई पनि व्यवस्था गरेर जसरी अहिले पुनः नाका सञ्चालनमा ल्याउने र त्यो नाका दुई देशले मात्रै हाम्रो कुनै सहमति, हामीलाई कुनै जानकारी नदिनकन गरेको हिसाबले चाहिँ अहिलेको यो कदमलाई चाहिँ मलाई लाग्छ अब नेपालको हाम्रो सन्दर्भबाट हेर्दाखेरि चाहिँ हाम्रो अनुरोधलाई, हाम्रो जुन प्रकारको कूटनीतिक एउटा पहल थियो त्यसको व्यवस्था गरेर दुईटा देशहरू अगाडि बढ्न खोजेको देखिन्छ।
यो पक्कै पनि अब दुई ठुला शक्ति राष्ट्रको बीचमा नेपाल रहेको छ र यो सँगसँगै अघि सीमा विवादका विषय त धेरै पहिलेदेखि नै भइरहेको छन् र यो अहिलेसम्म सुल्झिन नसकेको घटना पनि हो। अब यसलाई चाहिँ दुई देशको भूमिका र नेपाललाई हेर्ने दृष्टिकोणलाई चाहिँ कसरी हेर्ने त हामीले?
भारतसँग त हामीले यो विषयलाई लामो समयदेखि उठाउँदै आइराखेका छौँ र सँगसँगै हामीले गएको केही वर्ष अगाडि सन् 2020 मा नेपालको नयाँ अद्यावधिक नक्सामा हामीले कालापानी, लिम्पियाधुरा र लिपु पासलाई समेत समेटेर जुन नयाँ नक्सा सार्वजनिक गरेका छौँ, त्यो नक्सा सार्वजनिक गरिसके पछाडि त्यो भूमिलाई नेपालको अधीनमा ल्याउनुपर्छ र त्यहाँ हाम्रो जुन राजनीतिक र प्रशासनिक पहुँच विस्तार गर्नुपर्छ भनेर हामी नेपालले निर्णय गरेको छ। नेपाल त्यसमा अगाडि बढेको छ। तर हामीले यो बिचमा हेऱ्यौँ भनेदेखि भारतको तर्फबाट यो विषयले राजनीतिक तहमा एउटा बहस सिर्जना गर्यो, तर यो विषयमा छलफल गर्नको लागि भारत तयार भएको छैन। कूटनीतिक रूपमा पनि राजनीतिक वार्तामा पनि भारत चाहिँ यो विषयलाई अस्वीकार गर्दै आइराखेको छ। तपाईँले यही सन्दर्भमा पनि हेर्नुभयो भनेदेखि भारतले कृत्रिम दाबी, नेपालको कृत्रिम दाबीको रूपमा चाहिँ यसलाई प्रस्तुत गरेको छ। त्यसले गर्दाखेरि यता चीनतर्फ तपाईँले हेर्नु भनेदेखि चीनसँग हामीले सन् 2015 मा जुन ढङ्गबाट यो विषयलाई प्रस्तुत गर्यौँ, त्यस पश्चात चिनिया राजनीतिक नेतृत्वले नेपालको स्वतन्त्रता, नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डतालाई हामी सम्मान गर्छौँ, नेपालको यो चासोको हामीले जानकारी पायौँ र यसको सम्मान गर्छौँ भनेर भनेको थियो।
पक्कै पनि चीनले
तर अहिलेको दृष्टान्त हेर्दाखेरि चाहिँ चीनका तर्फबाट पनि नेपालको चासोलाई, नेपालले जुन विषय उठान गरेको थियो त्यसलाई चाहिँ उसले गम्भीरतापूर्वक नलिएको हो कि?
अब नेपालले लिपुलेक हाम्रो हो भनेर हामीसँग यथेष्ट प्रमाण रहेका छन् भनेर पनि भनिरहेको छ हैन। अब यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा पेश गर्दाखेरि चाहिँ हाम्रा के के प्रमाण छन् भनेर देखाउँदा चाहिँ के के रहेका छन्? हामीले त नयाँ नक्सामा मात्रै समेटेर त भएन नि हैन, के गर्नु?
पहिलो त मन लाग्छ हामी यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्ने या नगर्ने अथवा केही हदसम्म अन्तर्राष्ट्रियकरण त भइसकेको छ, तर हामी अन्तर्राष्ट्रिय कानुनका आधारमा यसलाई अगाडि बढाउनलाई मन लाग्छ नेपालको तर्फबाट कुनै प्रकारको समस्या छैन। तर हामीले यो यद्यपि हामीले के कुरा भुल्नु हुँदैन भनेदेखि अन्तर्राष्ट्रियकरण गर्ने अथवा अन्तर्राष्ट्रिय रूपमा यसका सम्बन्धमा लबी गर्ने कुरामा त कुनै समस्या भएन, तर हामीले अन्तर्राष्ट्रियकरण गरेसँगै ठुला शक्ति राष्ट्र जो हाम्रो सिमाना जोडिएका मुलुकहरू छन् उनीहरू उसँगको हाम्रो लडाइँको चरित्र अथवा त्यो अन्तर्राष्ट्रियकरण गरेसँगै त्यो हामी त्यसलाई कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा पनि सँगसँगै विचार गर्नुपर्छ जस्तो लाग्छ। तपाईँले ऐनाको भनेको जस्तै नेपालको अहिले भारतसँगको हाम्रो कुरामा भारतले कालापानी लिपुलेक र लिम्पियाधुरा बाहेकका सीमाका विषयमा छलफल गर्न तयार छ, तर निरन्तर पछिल्लो तपाईँले सन् 2014 देखि यता हेर्दै आउनुभयो भनेदेखि भारत यो विषयमा राजनीतिक रूपमा पनि कूटनीतिक रूपमा पनि यो विषयमा छलफल गर्न तयार भइराखेको छैन।
मैले भन्न खोजेको अहिलेसम्म त भारत
त्यसले यो विषयलाई नेपालमा उठेको कुरा भनेको चाहिँ हामीले अझै पनि उच्च स्तरीय कूटनीतिक संवादमै जोड दिनुपर्छ। उच्च स्तरीय कूटनीतिक संवाद भनेको अहिले हामीले के भनेका थियौँ भनेदेखि नेपालको विदेश सचिव र भारतको विदेश सचिवको संयन्त्रको तहमा यो विषयलाई उठान गर्ने, छलफल गर्ने भनेका थियौँ। तर पछिल्लो समय भारतको तर्फबाट विदेश सचिव तहमा यो विषय छलफल गर्नको लागि भारतले त्यो तदारुकता दिएको छैन। त्यसले गर्दाखेरि अब यो विषयलाई चाहिँ पहिला हामीले अन्तर्राष्ट्रियकरण गर्ने सँगसँगै हामीले यो विषयलाई चाहिँ हाम्रो राजनीतिक नेतृत्वको तहमा हामीले यो विषय उठाउनु चाहिँ उपयुक्त हुन्छ, किनकि हाम्रो प्रधानमन्त्रीको निकट भविष्यमा भारतको पनि भ्रमण हुँदैछ र सँगसँगै साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन बहुपक्षीय मञ्च छ त्यो मञ्चमा पनि नेपाललाई पनि नेपालका प्रधानमन्त्रीलाई पनि आमन्त्रण गरिएको हिसाबले त्यहाँ पनि भारतीय नेतृत्वसँग र चिनिया नेतृत्वसँग पनि नेपालको भेट हुने जुन सम्भावना छ भनेर समाचारहरू आइराखेको छन्। हामीले त्यो राजनीतिक तहमा पनि यो विषयलाई चाहिँ उठाउनुपर्छ।
त्यो अवस्थामा चाहिँ हजुर यहाँले भनेको जस्तै अब चीन र भारतले यस्तो समयमा सहमति गरेका छन् जुन बेलामा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ चीनमा हुने साङ्घाई कोअपरेसन अर्गनाइजेसनको विषयमा यहाँले भन्नुभयो, सम्मेलनमा जाँदै हुनुहुन्छ, त्यहाँ भारतीय प्रधानमन्त्री मोदीसँग पनि भेट हुँदैछ।
अब चाहिँ हजुर
सँगसँगै त्यहाँबाट फर्केपछि फेरि नेपालका प्रधानमन्त्री मोदीलाई भेट्न भारत जाँदै हुनुहुन्छ र बोधगयामा भेट्ने भनेर तय पनि भइसकेको अवस्था छ। यो अवस्थामा चाहिँ प्रधानमन्त्रीको भूमिका चाहिँ के हुनुपर्छ त?
यो विषय अहिले फेरि सतहमा आए पश्चात नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको पनि र अहिले चीनको भ्रमणको पनि चुनौती थपिएको छ। चुनौती थपिएसँगै अब नेपालले त्यहाँ आफूलाई प्रस्तुत गर्दै गर्दाखेरि, किनकि हामीले यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भनेसँगै मलाई लाग्छ त्यहाँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको जुन डिप्लोमेटिक आउटरिचमा नेपालको प्रधानमन्त्रीको सहभागिता हुँदैछ, त्यहाँ पनि हामी कसरी प्रस्तुत हुने र सँगसँगै हामी अब प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा पनि हामीले यो विषयलाई कसरी उठान गर्ने र त्योभन्दा अगाडि नेपालको तर्फबाट होइन हामीले छलफल गरे जस्तै नेपालसँग जति यथेष्ट प्रमाणहरू छन्, जति ऐतिहासिक तथ्यहरूले त्यो भूभागलाई चाहिँ नेपालको अभिन्न अङ्ग, अविच्छिन्न अङ्गको रूपमा चाहिँ जसरी हामीले अगाडि सारिराखेका छौँ, हाम्रो दाबी प्रस्तुत गरिराखेका छौँ, त्यो विषयलाई चाहिँ हामीले कूटनीतिक माध्यमबाट संयन्त्रहरूबाट चाहिँ पर्याप्त रूपमा क्रियाकार्य गर्न सक्यौँ भनेदेखि प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा हामीले यसलाई राम्रोसँग व्यवस्थित ढङ्गबाट उठान पनि गर्न सक्छौँ र कुनै न कुनै प्रकारको समाधान पनि हामी खोज्न सक्छौँ।
यो सँगसँगै अलिकति यसलाई हजुर, यो सँगसँगै अलिकति चर्चाको विषय पनि के रहेको छ भने भारतीय प्रधानमन्त्री मोदीको जन्मदिन र बोधगयामा जुन भेट्ने भनेर भनिएको छ नि, यसको रणनीतिक उद्देश्य या भनौँ न कूटनीतिक अर्थ केही छ कि छैन?
यो दुई देशको कूटनीतिक अभ्यासका हिसाबले नयाँ विषय हो र यसको मलाई लाग्छ यसको दुवै सन्देशहरू जान्छ। एउटा किन भारतले चाहिँ नेपालका प्रधानमन्त्रीलाई नयाँ दिल्ली अथवा हैदराबाद हाउसमा भेट्न नचाहेर बोधगयामा अथवा नयाँ दिल्लीभन्दा बाहिरको भूमिमा भेट्न खोजे भन्ने एउटा कोणबाट, दोस्रो चाहिँ किन बोधगयालाई नै त्यो वार्तालापको दोस्रो स्थानमा पनि किन बोधगया नै छनौट गरियो भन्ने प्रश्न आउन सक्छ। त्यसमा चाहिँ मलाई लाग्छ अब यो त एउटा कूटनीतिक देखिने कुरा भयो, तर मुख्य कुरा चाहिँ फेरि पनि मलाई के लाग्छ, चाहे त्यो नयाँ दिल्लीमा भए पनि अथवा बोधगयामा भए पनि हामी भारतीय राजनीतिक नेतृत्वसँग, त्यसमा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गर्ने विषयवस्तुको हिसाबले हामी कसरी प्रस्तुत हुन सक्छौँ र त्यो वार्ताबाट प्रधानमन्त्रीको भारत भ्रमणबाट नेपालले के कस्ता लाभहरू हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ।
पक्कै पनि अब सरकार गठनको लगभग 14 महिनापछि नेपालका प्रधानमन्त्री भारतीय प्रधानमन्त्रीसँग भेट गर्न जाँदै हुनुहुन्छ। पक्कै पनि भारत जाने भन्ने बित्तिकै नेपालका उच्च पदस्थ कर्मचारीहरूदेखि लिएर सबैलाई एक किसिमको दबाब आउने गरेको छ। नयाँ नक्साको विषयमा कुरा हुन्छ कि हुँदैन र इपिजी प्रतिवेदनको विषय उठान हुन्छ कि हुँदैन भनेर चासोको विषय हुन्छ। नेपालका प्रधानमन्त्रीले यो विषयमा उठान गर्न सक्नुहोला त?
सक्नुपर्छ, किनकि अहिले जसरी सिङ्गो देशले, किनकि हामीले हिजो नेपालले नयाँ नक्सा जारी गर्दै गर्दाखेरि नेपालमा जुन प्रकारको अभूतपूर्व एकता पैदा भएको थियो, सबै राजनीतिक दलहरू संसदलाई मा प्रतिनिधित्व गर्ने र त्योभन्दा बाहिरको पनि सबै दलहरूको सहमतिमा नेपालले नक्सा सार्वजनिक गरेको थियो, अद्यावधिक गरेको थियो र जुन अभूतपूर्व एकता त्यति बेला प्रदर्शन भएको थियो, अहिले पनि मलाई लाग्छ आजका दिनसम्म पनि नेपालका सबैजसो राजनीतिक दलहरूमा नेपालको भूमि फिर्ता लिनुपर्छ, जुन भूमिमा आज भारतले आफ्नो शासन चलाइराखेको छ, त्यहाँ सैन्य उपस्थिति छ, त्यो उपस्थितिलाई अन्त्य गरेर त्यो भूमिमालाई चाहिँ नेपालको रूपमा चाहिँ कायम गर्नुपर्छ भन्ने जुन आज तपाईँले हिजो मात्रै पनि संसदको छलफललाई हेर्नु भनेदेखि सबै राजनीतिक दलहरूले त्यो आशय व्यक्त गरेका छन्, त्यो मन्तव्य राखेका छन्।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ यो चुनौती पनि छ र अवसर पनि रहेको छ भन्नु पर्यो होइन त?
त्यस हिसाबले मलाई लाग्छ बिल्कुल बिल्कुल यो प्रधानमन्त्रीका लागि चुनौती मात्रै होइन, तपाईँले भनेको जस्तो यो अवसर पनि हो। तर त्यो अवसर, यो चुनौतीलाई अवसरको रूपमा बदल्नको लागि प्रधानमन्त्रीले त्यही अनुसारको आत्मविश्वास, त्यही अनुसारको गृह कार्य र त्यही अनुसारको कूटनीतिक चातुर्यता पनि प्रदर्शन गर्न सक्नुपर्छ। किनकि हामीले सुरुमा पनि छलफल गरिसक्यौँ, यो लामो समयदेखि थाँतिरहेको, लामो समयदेखि नेपाल र भारतको सम्बन्धलाई बल्झाइराख्ने यो विषय बनिराखेको छ। यसलाई अन्त्य गर्नको लागि चाहिँ हाम्रो राजनीतिक नेतृत्वलाई, अहिलेको प्रधानमन्त्रीलाई एउटा महत्त्वपूर्ण अवसर पनि प्राप्त भएको छ। यदि यसलाई राम्रोसँग उहाँले अगाडि बढाउन सक्नुभयो र एउटा समाधान हामीले निकाल्न सक्यौँ भनेदेखि एउटा नेपालको पक्षमा नेपालको राष्ट्रिय हितलाई सर्वोपरि ठानेर उहाँले भारतीय नेतृत्वसँग छलफल गर्न सक्नुभयो भनेदेखि मलाई लाग्छ यो उहाँको कूटनीतिक विजय पनि हुनसक्छ। तर त्यो अनुसार हाम्रो राजनीतिक नेतृत्व अहिले चलेको छ या छैन अथवा त्यो अनुसारको तयारीमा सरकार छ या छैन भन्ने कुरा चाहिँ अर्को प्रश्न हो।
नेपालका राजनीतिक दलहरूको शासनकालमा चाहिँ हाम्रो भूमिहरू चाहिँ अतिक्रमण भएका छन् भन्ने र एक किसिमको आरोप पनि लगाएका छन्, जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको विषयमा यो विषय चाहिँ पहिलादेखिकै राजनीतिक दलको पालामा नै भएको भनेर आरोप लगाइरहेका छन्। यहाँले चाहिँ कसरी हेर्नुभएको छ यो विषयलाई?
यो विषय चाहिँ हामीले सरस्वती ऐतिहासिक तथ्यहरूलाई हेऱ्यौँ भनेदेखि नेपालको राष्ट्रिय स्वार्थ बेला बखतमा कम्प्रोमाइज हुने गरेको छ। त्यो कम्प्रोमाइज हुने गरेको एउटा सन्दर्भ भनेको चाहिँ हाम्रो यो भौगोलिक अखण्डता जुन कालापानी, लिपुलेक र सँगसँगै लिम्पियाधुरालाई पनि समेटेर केही हदसम्म कम्प्रोमाइज हुने गरेको छ। ऐतिहासिक तथ्यहरूमा तपाईँ जाने हो भनेदेखि पछिल्लो समय सन् 1950को दशक पश्चात तपाईँले हेर्नुभयो भनेदेखि 1954मा पहिलोचोटि लिपु पासमा चाहिँ व्यापारिक मार्ग खोल्ने भनेर सहमति भएको थियो। जबकि त्यति बेलाको तपाईँले फर्केर हेर्नु भनेदेखि को सत्तामा थिए अथवा कसको हातमा सत्ताको बागडोर थियो भन्ने कुरा प्रष्ट देखिन्छ। त्यो पश्चात कालापानी सहितका 17वटा 18वटा ठाउँहरूमा चाहिँ भारतीय सेनाको उपस्थिति रह्यो। सन् 1962को जुन चीन र भारतको युद्ध पश्चात होइन, कालापानीको पनि त्यहाँ रहेको सैन्य जुन उपस्थिति थियो, सैन्य ब्यारेक थियो, त्यसलाई हटाउने सम्बन्धमा तत्कालीन राजालाई जानकारी हुँदाहुँदै पनि त्यति बेला राजाका महत्त्वपूर्ण सहयोगी जो चाहिँ पछि परराष्ट्र मन्त्री पनि हुनुभयो र विभिन्न देशको राजदूत पनि हुनुभयो, उहाँले आफ्नो आत्मकथामा पनि लेख्नु भएको छ। उहाँले चाहिँ त्यति बेला महेन्द्र राजालाई चाहिँ जानकारी हुँदाहुँदै पनि त्यो विषयमा चाहिँ व्यवस्था गरिएको भन्ने तथ्यहरू देखिन्छ।
हजुर, यहाँले भने जस्तो 1954बाट त 3-4 पटक नै सम्झौता भएको छ।
त्यसले मलाई लाग्छ, सम्मत मलाई लाग्छ नयाँ आधुनिक नेपालको तपाईँले प्रसङ्ग हेर्ने हो भनेदेखि 60को दशकमा नेपालले जुन प्रकारको नीति अवलम्बन गर्यो, जस्तो पोजिसन अवलम्बन गर्यो, त्यसले चाहिँ हाम्रो यो मुद्दा कमजोर हुँदै हुँदै क्रमशः त्यो पश्चात चाहिँ हाम्रो नक्सामा पनि तपाईँले धेरै अध्येताहरूले यो कुरा भनिसक्नु भएको छ, किनकि हामीसँग प्रविधि थिएन भन्ने कुरा एउटा कुरा, तर हामीले भारतले गरेको सर्वेको आधारमा हाम्रा नक्साहरू जारी गरेर ती नक्साहरूमा लिपुलेकको केही भाग, लिम्पियाधुरा सहितका केही भूभागहरू हाम्रो नक्सामा छुटेका कुराहरू पनि त्यही बेला बखतका कुरा हुन्। त्यसले गर्दाखेरि त्यो यता तपाईँले हेर्नु भनेदेखि भारतको तर्फबाट नेपालको यो जुन विषय छ, यो जुन सुगौली सन्धिबाट तय भएको जुन सीमाको विषय छ, त्यसमा चाहिँ नेपालको पोजिसन, नेपालको स्थिति चाहिँ कमजोर हुन गएको देखिन्छ। त्यसले गर्दाखेरि ऐतिहासिक तथ्यहरू हेर्दाखेरि पछिल्लो समयमा भन्दा पनि जुन राजाको, तत्कालीन राजाको प्रत्यक्ष शासनकालहरूमा चाहिँ बढी जसो यो सत्ताका लागि अथवा यो विषयहरूमा चाहिँ मौन रहने एउटा चरित्र चाहिँ देखिन्छ।
यहाँले भनेको जस्तै नि मौन किन बस्नुभयो होला त राजा महेन्द्र?
मलाई लाग्छ त्यो बेलामा मौन रहनुका दुई तिनवटा कारण हुन सक्छन्। एउटा कारण भनेको तत्कालीन स्थितिमा जुन पुस्तकमा पनि लेख्नु भएको छ, परराष्ट्रविदले नै लेख्नु भएको छ, बेसबहादुर थापाले, उहाँले लेखेको पुस्तकमा पनि के भन्नुभएको छ भने भारतलाई थप नचिडाउने अथवा भारतलाई थप चिडाउँदाखेरि चाहिँ त्यसले चाहिँ आफ्नो शासनमा चाहिँ त्यसले चाहिँ आफ्नो व्यवस्थामा चाहिँ केही दखल पुग्न सक्छ भन्ने आधारमा चाहिँ त्यो विषयमा थाहा हुँदाहुँदै पनि केही हदसम्म मौनता साधेको चाहिँ प्रश्न देखिन्छ। त्यसले गर्दाखेरि बेला बेखातमा सत्ताको सौदाबाजीका लागि पनि राजनीतिक नेतृत्वले त्यसमा चाहिँ केही हदसम्म अरू राजनीतिक नेतृत्व पनि जिम्मेवार छन् र सँगसँगै राजाहरूले पनि बेला बखतमा चाहिँ नेपालको सार्वभौमिकता र राष्ट्रिय अखण्डतामा चाहिँ केही हदसम्म कम्प्रोमाइज गरेको चाहिँ देखिन्छ।
यहाँ अन्तर्राष्ट्रिय सम्बन्ध र परराष्ट्र विषयमा अलि बढी नै जानकार पनि हुनुहुन्छ होइन। यो 1815 को सुगौली सन्धिले नेपालको काली नदीको पश्चिममा रहेका सबै क्षेत्रहरूमा दाबी त्याग्ने कुरा उल्लेख गरेको छ।
हजुर,
नेपाल र भारत बीचको 1996 को महाकाली सन्धि महाकाली नदीको संयुक्त विकासमा केन्द्रित छ, जसले दुई देशहरू बीचको सीमा नदीको रूपमा काम गर्दछ भनेर भनिएको छ। यो सन्धिले महाकाली पञ्चेश्वर परियोजनाको विकासको लागि नेपालले भारतसँग महाकाली नदीको 50% भाग बाँड्न सहमत भएको सङ्केत गरेको रहेछ कि। यस विषयमा चाहिँ तपाईँको विचार के रहेको छ?
यो तपाईँले एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो होइन। यसलाई महाकाली सन्धिको रूपमा पनि हामी चिन्दछौँ होइन। महाकाली सन्धिको एउटा मुख्य त्यसको विषय भनेको चाहिँ त्यो पानीको बाँडफाँडको विषय छ। भारतको तर्फबाट पनि नेपालको तर्फबाट पनि महाकाली सन्धिलाई अगाडि बढाउनको लागि राजनीतिक नेतृत्वले बेला बखतमा सहमति गर्दै आइराखेका छौँ। सम्भवतः हाम्रो प्रधानमन्त्रीको आगामी भारत भ्रमणको एउटा मुख्य कार्यसूची पनि, एउटा मुख्य एजेन्डा पनि यो महाकाली सन्धिको पञ्चेश्वर परियोजनालाई अगाडि बढाउने सम्बन्धमा छ। त्यसमा मलाई लाग्छ यो लामो समयदेखि थाँतीरहेको विषय हो। झन्डै 19-20 वर्ष भइसकेको छ यो सन्धि भएको, तर यसमा अगाडि बढ्नको लागि चाहिँ दुवै देशका तर्फबाट जुन प्रकारको गृह कार्य र छलफल अगाडि बढाउनु पर्ने थियो त्यो अपेक्षाकृत हुन सकेको छैन। म प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुँदाखेरि पनि यसअघिको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सल्लाहकार हुँदाखेरि पनि हामीले पञ्चेश्वरको विषयमा चाहिँ छलफल गरेका थियौँ। यसलाई कसरी नेपालको हितमा, नेपाललाई, किनकि हामीले आजभन्दा लामो समय अगाडि 19-20 वर्ष अगाडि गरेको पञ्चेश्वर परियोजना नेपालको हितमा भन्दा भारतको हितमा त्यो अलि बढी छ भन्ने जुन लामो नेपालको राजनीतिक आन्दोलनमा धेरै पार्टीहरूको विभाजन पनि भयो, ठुलो आन्दोलनहरू पनि भए, आजपर्यन्त पनि यो विषय चाहिँ कूटनीतिमा, राजनीतिक वृत्तमा एउटा महत्त्वपूर्ण विषयको रूपमा रहेको छ। त्यसले नेपालको हितमा पञ्चेश्वर परियोजनालाई अथवा महाकाली सन्धिलाई उपयोग गर्नको लागि चाहिँ
जलाधार क्षेत्रमा पनि र आफ्नो भूभागमाथि चाहिँ आफ्नो दाबी किन स्पष्ट पार्न सकेन, जुन कुरा चाहिँ 1990को दशकबाट नै सुरुवात भएको थियो र अहिलेसम्म पनि त्यही कुरा यथावत रहेको छ।
हो
प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीको चाहिँ यहाँ सल्लाहकार पनि भइसक्नु भएको छ।
बिल्कुलै।
मैले भन्न खोजेको यति लामो समयसम्म पनि यो समस्या सुल्झाउन नसक्नुको कारण चाहिँ किन नेपाल चाहिँ निरीह देखियो, किन नेपालका प्रधानमन्त्रीदेखि लिएर उच्च पदस्थ कर्मचारीहरू किन यतिसम्म गिरे भन्ने एउटा प्रश्न अभियसली हुन्छ नि।
यसमा नेपालको कमजोरी छ नै केही हदसम्म, तर अझ बढी कमजोरी चाहिँ मलाई लाग्छ भारतको नेपालको नीतिमा धेरै हदसम्म चाहिँ यो परियोजनाहरू अगाडि नबढ्नुको पछाडिको मुख्य कारण देख्छु म चाहिँ। किन पनि भनेदेखि होइन, हामीले छलफल गरे जस्तै भारतको नेपालसँगको विषयको सबैभन्दा सर्वाधिक महत्त्वपूर्ण विषय भनेको सीमा सम्बन्धी विषय हो। दोस्रो भनेको नेपालको प्राकृतिक स्रोत साधन, त्यो प्राकृतिक स्रोत साधनभित्र पनि जलको उपयोग चाहिँ महत्त्वपूर्ण विषय हो। जल तपाईँले उल्लेख गरेको जस्तै त्यो जल स्रोतको जुन उपयोग गर्ने कुरा छ, त्यो उपयोग गर्ने कुरामा चाहिँ नेपालको जुन प्रकारको अग्राधिकार हुनुपर्थ्यो हैन, नेपालको जुन अग्राधिकार हुनुपर्थ्यो त्यो अग्राधिकार उपयोग गर्नको लागि चाहिँ मलाई लाग्छ नेपालको तर्फबाट पनि केही हदसम्म कमजोरी भएको छ।
मैले यसमा समग्रमा भन्न चाहे सत्तारूढ,
तर जुन प्रकारको एउटा असल छिमेक अथवा छिमेक प्रथम नीतिका आधारमा नेपालसँग जुन ढङ्गबाट भारत प्रस्तुत हुनुपर्थ्यो हैन, त्यो ढङ्गबाट मलाई लाग्छ प्रस्तुत भइराखेको छैन।
मैले छोटोमा यसलाई यसरी भने ल, सत्तारूढ दल विपक्षी दलको जानाजानी गरेको गल्तीको परिणामस्वरूप चाहिँ भारतले नेपालको जमिन कब्जा गर्यो भन्न मिल्छ कि मिल्दैन त?
हजुर, त्यसमा त्यसरी नै चाहिँ भन्न मिल्दैन। हाम्रो एउटा समस्या चाहिँ हाम्रो राजनैतिक नेतृत्वको एउटा मूल समस्या भनेको हामी सत्तामा हुँदा, सरकारमा हुँदाखेरि त्यही मुद्दालाई, त्यही विषयलाई हामी जसरी हेर्छौँ, सत्ता बाहिर हुँदाखेरि अथवा सरकारमा नहुँदाखेरि चाहिँ त्यही विषयलाई चाहिँ हामीले अलि बढी राजनीतिक मुद्दाको विषयमा बनाउँछौँ। त्यसको मतलब मैले भन्न खोजेको हाम्रो राजनीतिक नेतृत्वमा दोहोरो चरित्र चाहिँ छ कि हामी सत्तामा हुँदाखेरि एउटा प्रकारको धारणा, एउटा प्रकारको व्यवहार गर्छौँ र सत्ता बाहिर हुँदाखेरि, सरकारमा नहुँदाखेरि चाहिँ हामी त्यसैलाई चाहिँ अलिकति हाम्रो जनमत बढाउने अथवा जुन प्रकारको एउटा भारत विरोधी भावना नेपालमा छ नि, त्यसलाई मलजल हुने ढङ्गबाट चाहिँ हामी प्रस्तुत हुन्छौँ। त्यसले गर्दाखेरि त्यो हिसाबले हेर्दाखेरि नेपालको राजनीतिक नेतृत्वमा जुन प्रकारको दोहोरो चरित्र छ त्यो दोहोरो चरित्र अन्त गर्नुपर्छ।
डाक्टर साहब, हामी
यो प्रकारका राष्ट्रिय महत्त्वका विषयहरूमा, सार्वभौमिकतासँग जोडिएको विषयमा, राष्ट्रिय अखण्डतासँग जोडिएको विषयमा हाम्रो राष्ट्रिय सहमति र जसरी हामीले नक्सा जारी गर्दाखेरि जुन राष्ट्रिय एकता प्रदर्शन गरेको छ त्यो प्रकारको सुझबुझ र एकता चाहिँ जरुरी पर्छ। तब मात्रै हामी भारतको राजनीतिक नेतृत्वसँग चाहिँ कूटनैतिक रूपमा, राजनीतिक रूपमा चाहिँ हाम्रा मुद्दालाई अगाडि सारेर वार्ता गर्न सक्छौँ।
हजुर हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यसम्म आइसकेका छौँ। सुगौली सन्धि अनुसार नि यो आफ्नो क्षेत्र दाबी गर्न पर्याप्त छ कि छैन नेपाललाई?
बिल्कुल पर्याप्त छ। हामी यदि अन्तर्राष्ट्रिय अदालतमा अथवा यो सिमानाको विषयलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गऱ्यौँ भनेदेखि हाम्रो पक्षमा अन्तर्राष्ट्रिय समुदायले अहिले पनि तपाईँले अनौपचारिक रूपमा भन्नुहुन्छ भनेदेखि थुप्रै देशहरूले चाहिँ हाम्रो पक्षमा, पछिल्लो मैले तपाईँले भनेको जस्तै चीनले पनि आफ्नो, हुन त चीनले यो पछिल्लो निर्णयमा आफूलाई पनि सदर गरेको छ, तर उसले यसपटकै तपाईँको सहमतिमा हेर्नुभयो भनेदेखि उसले लिपु पास उल्लेख नगरिकन त्यो गाउँहरू उल्लेख गरेको छ। उसले पनि नेपालमा यो नेपालले उठाउँदै आएको जुन भौगोलिक अखण्डताको विषय छ, यो चाहिँ नेपालीहरूले गम्भीरतापूर्वक लिएका छन् र नेपालको पक्षमा पर्याप्त प्रमाणहरू छन्, ऐतिहासिक तथ्यहरू छन्। किनकि हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि अन्तर्राष्ट्रिय भोलि यसलाई अन्तर्राष्ट्रियकरण गर्ने स्थितिमा पनि मन लाग्छ, त्यही कारण पनि भारत यो विषयमा ऐतिहासिक तथ्य प्रमाणहरू सहित हामी वार्तामा बसौँ भन्दाखेरि चाहिँ जुन आनाकानी र यसलाई अवज्ञा गरिराखेको छ, त्यसले पनि के देखाउँछ भनेदेखि प्रमाणका आधारमा, तथ्यहरूको आधारमा भारत रक्षात्मक छ, जसको कारणले गर्दाखेरि उसले जुन शक्तिका आधारमा उस जुन प्रकारको उसको ठुलो देश र शक्तिका आधारमा नेपाललाई पेलेर अथवा नेपालको जुन चासो छ त्यसलाई नसुने झैँ गरेर अगाडि बढ्न खोजेको छ। किनकि तथ्य, प्रमाण र ऐतिहासिकताका आधारमा नेपाल जहिले पनि अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि होस् अथवा अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि होस्, नेपालसँग पर्याप्त प्रमाण छ।
तर यो जुन सीमा विवाद नि कूटनीतिक माध्यमबाट समाधान नगरिकन एकैचोटि नयाँ नक्सामा राख्नु चाहिँ कतिको ठिक छ त? हामीले त सबैभन्दा पहिला त कूटनीतिक सम्बन्ध, कूटनीतिक वार्ताको माध्यमबाट कूटनीतिक सम्बन्धले गर्दाखेरि हाम्रो राख्ने हो नि त। भारतले पनि आफ्नो नक्सामा राखेको छ, नेपालले पनि आफ्नो नक्सामा राखेको छ, यसलाई चाहिँ कसरी लिने त?
हो, निश्चय पनि नेपालले नयाँ अद्यावधिक नक्सा जारी गर्दै गर्दाखेरि त्यसको पृष्ठभूमिमा भारतले आफ्नो नयाँ नक्सा जारी गरेको स्थिति थियो। तर हामीले यो विषयलाई आज मात्रै उठाएको त होइन, सन् 2020मा मात्रै उठाएको त होइन, हामीले यो विषयलाई त निरन्तर उठाउँदै आएका थियौँ। एकाध घटनाहरू बाहेक जुन हामीले छलफल गरिसक्यौँ, केही बेला बखतमा नेपालले त्यति नै बेला जुन प्रकारको वक्तव्य दिएर त्यसको प्रतिवाद गर्नु पर्थ्यो, प्रतिवाद गरेन। तर नेपालले प्रतिवाद गरेन भन्नुको मतलब नेपालले आफ्नो भूमि अथवा आफ्नो सिमानाको बारेमा नजरअन्दाज गरेको थियो भन्ने कुरा त होइन नि त। हो, त्यो सदाशयतालाई हामीले निरन्तर जुन सन् 2014मा त्यति बेला पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि जुन छिमेकी प्रथम नीतिको आधारमा नेपालको पनि चासोलाई सम्बोधन हुन सक्छ भन्ने ढङ्गबाट प्रस्तुत हुनुभएको थियो। तर पछिल्लो घटनाक्रम तपाईँले हेर्नुभयो भनेदेखि भारतको तर्फबाट यो विषयमा एकदमै आक्रामक ढङ्गबाट, किनकि हामीले एउटा विषय यहाँ भुल्नु हुँदैन कि अहिले जुन कालापानी, लिपु पास र लिम्पियाधुरा सहितको जुन क्षेत्र छ त्यो रणनैतिक महत्त्वको क्षेत्र पनि छ। त्यो रणनैतिक महत्त्वको क्षेत्र भए पश्चात अहिले भारत त्यो विषयमा कुनै पनि छलफल गर्न चाहिराखेको देखिँदैन। त्यसले गर्दाखेरि सन् 2020मा नेपालले नयाँ नक्सा सार्वजनिक गर्नुहुन्थ्यो या हुँदैन थियो भन्ने बारेमा हामी बहस गर्न सक्छौँ। तर मलाई चाहिँ के लाग्छ भनेदेखि हामीले पछिल्लो समय, किनकि सन् 2060को दशक पश्चात चाहिँ कालापानी क्षेत्रमा भारतीय सेनाको जुन उपस्थिति रह्यो र त्यो उपस्थिति रहेसँगै त्यसलाई जुन सैन्य फोर्टिफिकेसनका हिसाबले त्यसलाई बलियो बनाउँदै लैराख्यो, त्यो हिसाबले गर्दाखेरि हामीले नयाँ नक्सा हाम्रा भूमिहरू समावेश गरेर नयाँ नक्सा जारी गर्नु चाहिँ जरुरी थियो। हुनसक्छ अहिले एकाध महिनामै अथवा केही वर्षमै हामीले चाहेको जस्तो चाहिँ रिजल्ट प्राप्त नगरौँला, तर यसलाई एउटा दीर्घकालीन रूपमा मन लाग्छ त्यो भूमि प्राप्त गर्ने दिशातिर हामी हाम्रो कूटनीतिलाई, राजनीतिक संवादलाई, वार्तालाई अगाडि बढायौँ भनेदेखि मन लाग्छ हामी त्यो त्यो भूमि प्राप्त गरेर छाड्छौँ अथवा नेपालको अनुकूलको ढङ्गबाट चाहिँ त्यो समस्याको समाधान हामी खोज्न सक्छौँ। त्यसैले मलाई चाहिँ के लाग्दैन भनेदेखि नेपालले नयाँ नक्सा जारी गरेर गल्ती गर्यो अथवा कमजोरी गर्यो भन्ने चाहिँ लाग्दैन।
हस् हस् डाक्टर साहब, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।